म्याथको लागि हरेक टर्ममा सोधिने एउटा म्याट्रिक्सबाट क्वेसन हो, जहाँ तपाईँलाई दिएको हुन्छ, जस्तै कि म्याट्रिक्सको यो धेरै नै इम्पोर्टेन्ट क्वेसन, जहाँ तपाईँलाई दिएको हुन्छ समथिङ, जस्तै कि ए is equal to जस्तै कि केही अरू नै दिन सक्छ र नम्बर्सहरू दिन्छ र तपाईँलाई प्रुभ गर्नु भन्छ कि A plus A dash is a symmetry matrix हो र अनि A minus A dash is skew symmetric हो। यहाँ अरमा यो क्वेसन आएको हुन्छ। सो तपाईँले एउटा मात्रै गर्नुहुन्छ भने भइहाल्छ, चाहे तपाईँ सिमेट्रिक गर्नुहोस् चाहे स्क्यु सिमेट्रिक गर्नुहोस्। तपाईँलाई फर्स्ट अफ अल म बुझाउन चाहन्छु यो सिमेट्रिक भनेको के हो। यो तपाईँले जस्तै कि सिमेट्रिक भनेको जस्तै कि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जहाँ नौवटा टर्म छ। स्क्यु सिमेट्री भनेको यो टर्म र यो टर्म सेम आउनुपर्छ, जस्तै कि 4 र 2 सेम होइन, अनि 3 र 5 सेम होइन, 4 र 2 यो चाहिँ सेम सेम आउनु पर्यो। अनि तपाईँको यो चाहिँ स्क्यु सिमेट्री हुँदैन, यो चाहिँ सिमेट्री हो। अनि स्क्यु सिमेट्री भनेको डायगोनल यो तिनटै एलिमेन्ट के हुन्छ, जिरो हुन्छ। यो तिनटै एलिमेन्ट जिरो हुन्छ भने यो स्क्यु सिमेट्री भनिन्छ, यो तिनटै टर्म जिरो आयो भने। र यो टर्म यो टर्म सेम छ भने र यहाँ जस्तै कि यहाँ पनि 3 छ, यहाँ पनि 3 छ भने यो स्क्यु सिमेट्रिक हुन्छ। र यहाँ पनि 2 छ, यहाँ पनि 2 आयो भने यो पनि स्क्यु सिमेट्रिक हुन्छ। तर यहाँ 2 र यहाँ 4 छ, त्यही भएर यो स्क्यु सिमेट्री होइन। त्यो हाम्रो गिभेनमा के छ भने म फेरि गिभेनमा त्यही टर्महरू लेख्छु, म अब सल्युसनमा डाइरेक्ट जान्छु, तपाईँहरूलाई इजी हुन्छ बुझ्नको लागि। यहाँ गिभेनमा तपाईँले हेर्न सक्नुहुन्छ कि ए is equal to हाम्रो के थियो, तिनवटा टर्म छ, 2 2 5 छ, अनि फेरि 4 3 2, त्यसपछि 3 4 6 छ। अनि म तपाईँलाई भनेको थिएँ अब स्क्यु, अब सुरुमा ए निकाल्ने, त्यही त्यसपछि ए ड्यास निकाल्नु पर्ने हुन्छ हामीलाई। सो म यहाँ ए ड्यास निकाल्छु, चाहे ए ट्रान्सपोज तपाईँहरूले भन्न सक्नुहुन्छ। र यो तपाईँ कसरी लेख्न सक्नुहुन्छ भने यो जुन यो लाइन छ तपाईँले यो यस्तो यहाँ लेख्नु होला यो सिधामा, अनि तपाईँको के हुन्छ भने यो केही यस्तो हुन्छ। म तपाईँलाई लेखेर हेर्छु, यो लाइन 2 4 3 यो साइड लेख्नु होला, यो यस्तो छ होरिजेन्टलमा, तपाईँले भर्टिकलमा लेख्नु होला 2 4 3। त्यसपछि अब 2 3 4लाई अब फेरि यहाँ लेख्नु होला 2 3 4, अनि यो 5 2 6लाई फेरि भर्टिकलमा 2 5 2 अनि 6, तपाईँको यो भइहाल्यो। अब यहाँ तपाईँको जस्तै कि अब यो दुइटालाई प्लस गर्नुपर्छ, तपाईँले बुझिहाल्नु भएको होला। र स्क्यु सिमेट्रिक कसरी हुन्छ त्यो पनि म तपाईँलाई बुझाउँछु। जस्तै कि यहाँ ए छ र यहाँ ए ड्यास छ भने अब यो दुइटालाई हामीलाई प्लस गर्नुपर्छ, जस्तै कि ए प्लस ए ड्यास। अब हाम्रो यो जस्तै कि अब म पहिला ए को टर्म लेख्छु, 2 2 5 4 3 2 3 4 6, अनि हाम्रो ए ड्यास छ प्लस अनि 2 2 5 4 3 2 3 4 6। यो हामीले केही गरेको छैन। यहाँ जस्तै कि क्वेसनमा दिएको हुन्छ A plus A dash is symmetry. Symmetry भनेको म तपाईँलाई यहाँ बुझाइसकेँ। अब यहाँ जस्तै कि म प्लस गर्छु पहिला, अनि म तपाईँलाई फेरि बुझाइदिन्छु। जस्तै कि यहाँ तपाईँले प्लस गर्नुहुन्छ भने 2 प्लस 2 हाम्रो कति हुन्छ, 4। 4 प्लस 2 कति हुन्छ, 4 प्लस 2 कति हुन्छ तपाईँको 6। 3 प्लस 5 8। यहाँ तपाईँले यस्तो लेख्न सक्नुहुन्छ। फेरि 2 प्लस 4 6, 3 प्लस 3 6, अनि 4 प्लस 2 6, फेरि 5 प्लस 3 8 हुन जान्छ हाम्रो, अनि 2 प्लस 4 6, अनि 6 प्लस 6 12। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि कुनै तपाईँले केही डिफ्रेन्स पाउनुभयो। हेर्नु, मैले के भनेको थिएँ भने सिमेट्रिक हुनको लागि तपाईँको के हुनुपर्छ, यो दुईवटा टर्म सेम हुनुपर्छ र डायगोनलको यो दुईवटा टर्म सेम हुनुपर्छ र यो दुईवटा सेम हुनुपर्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि म ब्ल्याक मार्कर युज गर्छु। यहाँ तपाईँले जस्तै कि हेर्न सक्नुहुन्छ कि यो दुईवटा चाहिँ टर्म सेम छ र यो टर्म पनि सेम छ र यो टर्म र यो टर्म पनि सेम छ। हेन्स के भयो भने मैले यो चाहिँ यो सिमेट्रिक म्याट्रिक्स हो। जस्तै कि यो दुईवटा टर्म सेम आयो भने र यो दुईवटा टर्म सेम आयो र यो दुईवटा टर्म सेम आयो भने तपाईँले यसलाई सिमेट्री भन्नु। हेन्स तपाईँले यसलाई के भन्न सक्नुहुन्छ, अर ट्रान्सपोज भन्नु। के सिमेट्रिक म्याट्रिक्स भनेको it's transpose. Transpose भनेको यो तपाईँको यही तपाईँको यो ट्रान्सपोज हुने हो। यस्तो ट्रान्सपोज भएर नम्बर्स मिल्ने हो। यहाँ तपाईँले कुनै टर्म हेन्स यहाँ हाम्रो के हुन्छ भने hence it is a symmetric matrix, it is a symmetric लेख्न सक्नुहुन्छ। अब हामी चाहिँ स्क्यु सिमेट्रिक म्याट्रिक्स निकाल्छु। अब स्क्यु सिमेट्रिक म्याट्रिक्स पनि छैन हाम्रो, यो दुईवटा सेम चाहिहाल्छ। यहाँ माइनस दिनुपर्छ, अरू केही छैन। यहाँ हेर्न सक्नुहुन्छ ए माइनस ए ड्यास। अनि यहाँ मैले टर्म चेन्ज गर्छु र यसलाई मेटाउँछु है। अनि जस्तै कि अब यहाँ तपाईँलाई फेरि म हेराउन चाहन्छु, जस्तै यहाँ माइनस दिनुभयो र यहाँ पनि माइनस छ भने यहाँ तपाईँले अब के गर्न सक्नुहुन्छ भने अब माइनस गर्नु, हाम्रो डायगोनल के हुन्छ भने यो डायगोनल सबै जिरो आयो भने हाम्रो चाहिँ यो स्क्यु सिमेट्री म्याट्रिक्स हुन जान्छ। So 2 minus 2 0, 4 minus 2 2, 3 minus 5 minus 2, 2 minus 4 minus 2, 3 minus 3 0, 4 minus 2 2, 5 minus 3 2 हुन जान्छ, 2 माइनस 4 भनेको माइनस 2 र यहाँ तपाईँले 6 माइनस 6 0। हेर्नुहोस् त, यो डायगोनल चाहिँ सबै जिरो आएको छ भने यो चाहिँ स्क्यु सिमेट्रिक म्याट्रिक्स हो। र हामी के लेख्न सक्छौँ भने हेन्समा hence it is a skew symmetric matrix, skew symmetric matrix यसरी तपाईँले लेख्न सक्नुहुन्छ। र यो तपाईँको चाहिँ 2 मार्कमा आउँछ र यो तपाईँले इजिली तरिकाले यसरी सल्भ गरेर एक्जाममा गर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई क्वेसनमा ध्यान दिनु होला है, यहाँ अरमा आएको हुन्छ कि यो दुईटामा जस्तै सिमेट्रिक गर्नुभयो पनि हुन्छ तपाईँको इच्छा हुन्छ भने, र यो गर्दा पनि हुन्छ, तपाईँको मन छ भने सजिलै छ। अब यो प्लस गरेकै हुन्छ, फेरि लेखेर त माइनस गर्ने हो, दुइटै गरिदिन्छ। टाइम किन बर्बाद गर्नु? जस्तै कि अरमा दिएको छ भने एउटा गर्दा हुन्छ, यदि एन्ड लेखेको छ भने दुइटै गर्नुपर्छ है। यो तपाईँलाई ध्यान दिनु होला र यो एक्जाममा चाहिँ फिक्स क्वेसन आउन सक्ने हो। सो तपाईँहरूले यसलाई राम्रो तरिकाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। Thanks for watching this video. Keep supporting, keep loving.